हेलो गाइज, नमस्ते, welcome to my नयाँ भिडियो। आज पनि काठमाडौँमा पानी परेकोले बाहिर लखर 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 घुम्न पाइनँ, त्यसैले म कोठाभित्रैबाट आफ्नै सेटअपबाट म तपाईँहरू सामु आइसकेकी छु केही साथीहरूको प्रश्न लिएर।
कुन चाहिँ बाँदरले सोधेछ फेरि त्यो प्रश्न? त्यो पशुपतिका ढेँडोले त होला नि।
अनि त हाम्रो एकजना भाइ रिजन सुब्बाले लेख्नु भएको छ कि हेर्नु न दिदी, मेरो चाहिँ नि मायालुले रिप्लाई पनि दिँदैनन्, म्यासेज पनि आयो भने पनि एकदमै ढिलो आउँछ, इग्नोर गरे जस्तो लाग्छ मलाई बार बार, म के गरौँ भन्नुभएको छ। म भए त सिधै छोडिदिइहाल्छु एक सेकेन्डमै, रिलेसन कटअप, चाहे त्यो लभर होस् चाहे त्यो साथी होस् जोसुकै होस्।
तिमीलाई त त्यही ढेँडो बाँदरको त कला आउने होला नि, कसले लान्छ र अनुहार।
रिजन ब्रो, यदि तपाईँलाई इग्नोर गरे जस्तो फिल भएको छ, रिस उठ्छ, चित्त दुख्छ, समयमा रिप्लाई आउँदैन, समयमा जवाब आउँदैन भने तपाईँले बुझिहाल्नुहोस् उसले तपाईँलाई जवाब दिइसकेको छ, ऊ अन्तै बिजी भइसकेको छ, केटा होस् चाहे केटी होस्। तपाईँले तुरुन्तै बिर्सिदिनुहोस्। उसको म्यासेज आए पनि नो रिप्लाई, कल आए पनि नो रिसिभ, एकदम मस्त रहनुहोस् आफ्नो दुनियाँमा, उसलाई पुरै भुलिदिनुहोस्। अनि ऊ पछि लाग्छ, लाग्छ या लाग्छ हैन। सबै थोक छोडिदिनु भयो भने मात्रै मान्छे तपाईँको पछि लाग्छन्, तपाईँलाई खोज्न थाल्छन्, के भयो होला, कहाँ गयो होला भनेर। त्यतिखेर पनि खोजेनन् भने मलाई कल गर्नु।
आफूलाई त फोन आउने भनेकै किराना पसलको, ग्यास पसलको, भट्टी पसलकी कमलाको, बाँकी तिर्न नसकेर भाग्या भागेको छ, त भाग्ने ठाउँ पनि छैन, सबै पत्ता लगाइसक्यो। यहाँ आएर यसकोमा लुकेर बस्छु बेला बेला बाँदरको कथा सुन्दै।
इग्नोर गर्नेलाई बेवास्ता गरिदिनुपर्छ, हो कि होइन? तपाईँको के विचार छ कमेन्ट बक्समा लेख्नुहोस् त।
त्यही भएर मैले अस्ति भक्तकी बुढीलाई पनि लगेर छोड्दै उसकै घरमा। उहिले उहिले हाम्रो हजुरबाको पालामा त परेवालाई खुट्टामा बाँधेर लेटर पठाउँथ्यो अरे, अहिले भए त काटेर सितन बनाएर तिन पानेसँग सट्ट पार्थे होला, मै पार्थे।
कसैको रिप्लाई नै आउँदैन भने म्यासेज गर्न टोटल्ली बन्द गर्नुहोस्।
अनि तिम्रो लभ चाहिँ कोसँग परेको थियो नि, सोध्न पनि झ्याउ लाग्छ हो,
लभ गरेको छ नि मैले, भनौँ।
भन न त।
ओ मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तरीका साइलरीमै, हत्तरीका साइलरीमै, ओ म त ढले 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 ढले।
राम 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 राम, के सुन्नु पर्यो? शिव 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 शिव, पवित्र गराइदेऊ प्रभु यो कान। ढेँडोसँग लभ पर्छ भने भए पत्याउँथे, पल्लाहरू सानोसँग लभ पर्छ भनेर मैले कसरी विश्वास गर्नु?
ल परेको 7 महिना भयो, अब 2 महिना पर्ख्यौ न।
हे भगवान, के के सुन्नु पर्यो यो कानले, काण्डै काण्ड गरेछ बाँदर नि न त।
एकछिन चुप लाग है, मायालाई भन्दैछु म। Okay, so guys, like comment share गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। I'll be back soon with new video. Don't forget to subscribe my channel guys. I hope you all are doing well. I'll be back.
सुन्नुभयो अङ्ग्रेजी? होस् कि नहोस्, पटङ टङ टङ बोल्यो त चाइनिज अङ्ग्रेजी के नपत्याउनु।